Hello everyone, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामीले वाक्यहरूको प्र्याक्टिस गर्नेछौँ। तपाई अंग्रेजी बोल्न सुरु गर्दाखेरि चाहिँ तपाईले सेन्टेन्सबाट चाहिँ बोल्न सुरु गर्न सक्नुहुन्छ, किनकि तपाईले एकचोटि बोल्ने बानी बसाल्नुभयो भने तपाईलाई बिस्तारै बिस्तारै के हुन्छ त त्यो अंग्रेजी सेन्टेन्स चाहिँ कसरी बनेको छ हैन, त्यो पनि तपाईले बुझ्दै जानुहुन्छ। सो सुरुमा तपाईले यदि अंग्रेजी बोल्न चाहनुहुन्छ भने तपाईले यस्ता सेन्टेन्सहरूको प्र्याक्टिस गर्नु पर्यो जुन तपाई आफ्नो डेली लाइफमा बोल्ने गर्नुहुन्छ हैन। कसैलाई तपाईले अर्डर गर्नुहुन्छ, यो गर, त्यो गर, सफा गर, यो ल्याऊ, मलाई चिया दिऊ, खाना पकाऊ हैन। यस्ता कुराहरू चाहिँ हामी गर्ने गर्छौँ। सो यस्ता कुरा गर्नलाई तपाईले अंग्रेजीमा बोल्ने बानी बसाल्नु पर्यो। ओके, सो आजको भिडियोमा चाहिँ हामीले तिनै सेन्टेन्सलाई चाहिँ प्र्याक्टिस गर्नेछौँ। यो तपाईलाई कुनै सेन्टेन्स आउँछ भने एकदमै रिपिट हुन्छ त्यो हैन। र सुरुमा मैले चाहिँ नेपाली वाक्य भन्छु, त्यसलाई तपाईले चाहिँ अंग्रेजीमा चाहिँ गेस गर्नु पर्यो। ओके, त्यसलाई चाहिँ के भनिन्छ त भनेर। यसरी तपाईको के हुन्छ त प्र्याक्टिस पनि हुन्छ राम्रोसँग हैन। सो भिडियोको एन्डसम्म नै रहनुहोला, मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट पनि गर्नुहोला र आफ्नो साथीहरूलाई सेयर पनि गर्नुहोला। ओके, सो तपाईको एउटा लाइक मेरो लागि के हुन्छ त मोटिभेसनको चाहिँ काम गर्नेछ। ओके, सुरु गरौँ, let's get started. So पहिलो छ बिहान सबेरै उठ्नुहोस्। बिहान सबेरै उठ्नुहोस् भन्न खोजेको त छिटो उठ्नुहोस्। तपाईले कसैलाई भन्नु पर्यो बिहान सबेरै उठ, बिहान छिटै उठ भन्नु पर्यो भने चाहिँ हामीले अंग्रेजीमा चाहिँ के भन्ने त? बिहान भनेको त मर्निङ हो हैन, छिटो अथवा सबेरै भन्नु पर्यो भने त अर्ली। अब उठलाई के भनिन्छ त हैन, त्यो तपाईले जान्नु पर्यो नि। उठ भनेको, उठ्नु भनेको त भर्ब हो, एक्सन भर्ब हो। सो उठ्नुलाई चाहिँ के भनिन्छ त? Wake up, get up, rise up हैन। यी तिनटा मध्ये तपाईले चाहिँ कुनै पनि एउटा भन्न सक्नुहुन्छ। जस्तो rise up early in the morning अथवा wake up early in the morning. बिहान सबेरै उठ्नुहोस्, उठ भन्नु पर्यो भने चाहिँ rise up early in the morning अथवा wake up early in the morning, get up early in the morning. यी तिनवटा मध्ये तपाईलाई जुन इजी लाग्छ बोल्नलाई तपाईले त्यो भन्न सक्नुहुन्छ। ओके, सो भोलिदेखि तपाईले चाहिँ के भन्ने त कसैलाई चाहिँ राइज अप अथवा wake up early in the morning. Okay, so अर्को छ आफ्नो दाँत सफासँग माझ। आफ्नो दाँत के त सफा गर, सफासित माझ भनेर चाहिँ बोल्नु पर्यो। सो माझ्नुलाई के भनिन्छ त हैन? माझ्नु, दाँत भनेको त थाहा छ टिथ, सो सफा भनेको पनि क्लिन। सो कसरी भन्ने त? यदि तपाईले सोच्नु भएको छ ब्रस your teeth clean भनेको चाहिँ त्यो भएको चाहिँ राइट भयो। Okay, brush your teeth clean. आफ्नो गृह कार्य नियमित रूपले गर। आफ्नो बच्चा बच्चीलाई अथवा कसैलाई, भाइ बहिनीहरूलाई हैन, तपाईले भन्नुहुन्छ नि आफ्नो होमवर्क नियमित सधैँ गर हैन, नियमित रूपले गर। गृह कार्य भने पनि भयो, होमवर्क पनि भने पनि भयो हैन। सो आफ्नो गृह कार्य नियमित रूपले गर, यसलाई चाहिँ अंग्रेजीमा कसरी भन्ने त? Do your homework regularly. Do भनेको गर्नु हैन, your homework regularly. Okay, नियमित रूपले चाहिँ आफ्नो गृह कार्य गर भन्नु पर्यो भने चाहिँ अंग्रेजीमा चाहिँ do your homework regularly. Okay, आफ्ना भाइ बहिनीको माया गर। आफ्ना भाइ बहिनीको माया गर, आफ्ना भाइ बहिनीलाई चाहिँ के त माया गर भनेर चाहिँ बोल्नु पर्यो। यसको अंग्रेजी चाहिँ के हुन्छ त? Love your brothers and sister. Love your brother and sister. अर्को छ छिट्टै आऊ। छिट्टै आऊ, आउलाई के भनिन्छ त? कम। छिट्टैलाई के भनिन्छ त? Come quickly. के त? Come quickly. Okay, अब छिट्टै जाऊ, गो क्विकली। आशीर्वाद दिनुहोस् हैन, आशीर्वाद दिनुहोस् भन्नु पर्यो। दिनु भनेको त के त? गिभ भयो, दिनु भनेको गिभ हो। अब आशीर्वाद दिउ, दिनुहोस् हैन भन्नु पर्यो भने चाहिँ के भनिन्छ त? आशीर्वादलाई चाहिँ के भनिन्छ अंग्रेजीमा? ब्लेसिङ्स। गिभ ब्लेसिङ्स, आशीर्वाद दिनुहोस्, गिभ ब्लेसिङ्स। ओके, कार्यमा परिश्रमी बन।
काममा परिश्रमी बन अथवा कसैलाई तपाईँले चाहिँ काममा मेहनती बन, मेहनती हौ हैन, काममा काम गर्दाखेरि चाहिँ के त एकदम मेहनतले गर्नुपर्छ, परिश्रमी बन कामप्रति चाहिँ तपाईँले बोल्नु पर्यो भने कसैलाई अङ्ग्रेजीमा भन्दा चाहिँ कसरी भन्ने त? Be diligent in action. Be diligent in action. Okay. So अर्को छ चुरोट नछौ, चुरोटदेखि पर बस। तपाईँको साथी तपाईँको चुरोट खाने छ भने चाहिँ चुरोट छुँदै नछौ, चुरोटदेखि चाहिँ पर बस भन्नु पर्यो भने चाहिँ अङ्ग्रेजीमा के भन्ने? Keep off cigarettes. Keep off cigarettes. Okay. सदैव साँचो बोल अथवा सधैँ साँचो बोल। झुट बोल्नु पाप हो हैन। सो तपाईँले सदैव साँचो बोल अथवा सधैँ साँचो बोल, यसको अङ्ग्रेजी के हुन्छ त? सदैव भनेको त अलवेज हैन, बोल्नु भनेको त स्पिक हो, साँचो भनेको के हो त? ट्रुथ हो। सो यसको अङ्ग्रेजी के हुने भयो त? Always speak the truth. Always speak the truth. अर्को हेरौँ, आफूभन्दा ठुलाहरूसँग नम्रतापूर्वक व्यवहार गर। हामीले आफूभन्दा सानालाई चाहिँ के सिकाउँछौँ त? आफूभन्दा ठुलासँग चाहिँ नम्रतापूर्वक व्यवहार गर, विनम्र भएर चाहिँ व्यवहार गर हैन भनेर सिकाउँछौँ नि। तपाईँले यही कुरालाई चाहिँ अङ्ग्रेजीमा भन्नु पर्यो भने चाहिँ कसरी भन्ने त हैन? Behave politely with elders. Behave politely with elders. Okay. धैर्य गर, धैर्य गर। Have patience. Have patience. गरिबलाई मद्दत गर, गरिबलाई मद्दत गर। यसको अङ्ग्रेजी के हुन्छ? मद्दत गर्नु भनेको त हेल्प हो, गरिब भनेको पुवर, तपाईँलाई थाहा छ होला। अब यसको सेन्टेन्स तपाईँले बनाउनु भयो नि हैन। सो तपाईँको मिल्यो नै, हेरौँ। Help the poor, help the poor के हुन्छ त? गरिबलाई मद्दत गर, गरिबलाई मद्दत गर्नुपर्छ हैन। Help the poor. आज्ञाकारी बन, आफूभन्दा सानोलाई भन्नुहुन्छ नि आज्ञाकारी बन भनेर चाहिँ, यसलाई अङ्ग्रेजीमा के भन्ने त? आज्ञाकारी बन भनेर चाहिँ be obedient, be obedient, be obedient. Okay. अर्को छ के त? केही गर्नु अघि दुई पटक सोच। के त? कुनै काम कसैलाई केही भन्नु अघि हैन हामीले सोचेर विचार गरेर भन्नुपर्छ नि, यत्तिकै हामीले जे मुखमा त्यो भन्नु हुँदैन हैन। सो तपाईँले चाहिँ कसैलाई केही गर्नु अघि दुई पटक सोच हैन, सोच अनि मात्रै भन। यसलाई चाहिँ कसरी भन्ने त अङ्ग्रेजीमा? सोच भनेको तपाईँलाई थाहा छ, थिङ्क हो, दुई पटक भनेको पनि ट्वाइस हो। अब केही गर्नु अघि भन्दा चाहिँ के भन्नुहुन्छ त? सो हेरौँ, think twice before you do anything. Think twice before you do anything. Okay. अर्को छ काम गर्नमा सदैव फुर्तिलो बन्नु। के त? काम गर्नमा चाहिँ सदैव फुर्तिलो बन्नु अथवा एक्टिभ हुनु के हैन, एक्टिभ बन्नु, जाँगरिलो हुनु बन्नु भन्नु पर्यो। सो अङ्ग्रेजी यसलाई के भन्ने? Always be active in doing things. Always be active in doing things. Okay. So अर्को छ रिस नदेखाऊ। तपाईँले रिस नदेखाऊ, धाक नदेखाऊ भनिन्छ नि, रिस अथवा धाक नदेखाऊ तिमीले भनेर चाहिँ के भन्ने त? Keep your temper. Temper भनेको एकदम हाई हुने के, एकदम रिसले चुर हुने भन्छ नि, एकदम हाई। Keep your temper. स्वच्छ पानी पिउ अथवा सफा पानी पिउ, यसको अङ्ग्रेजी के हुन्छ? यो त एकदमै इजी छ हैन। सो पिउ भनेको त ड्रिङ्क हो, पानी भनेको पनि वाटर हो। स्वच्छलाई के भन्ने त अङ्ग्रेजीमा? क्लिन। सो यसको अङ्ग्रेजी के हुने भयो त? Drink clean water. Drink clean water. Okay. आफ्नो भोजन निल्नु अघि राम्ररी चबाऊ। यो पनि हामी घरमा बोल्ने गर्छौँ नि, भोजन खानालाई चाहिँ निल्नु अघि, निल्नुभन्दा अगाडि के त राम्ररी चबाएर निल्ने, के त खाना राम्ररी चबाएर निल भन्न खोजेको। ओके। सो चबाउलाई के भन्नुहुन्छ, के भनिन्छ, निल्नुलाई के भन्ने हैन, यो तपाईँको लागि नयाँ हुन सक्छ नि। ओके। यसको अङ्ग्रेजी के हुन्छ त?
Chew your food well before you swallow it. Swallow भनेको के त? निल्नु हुन्छ, निगल्नु अथवा निल्नु। च्यु भनेको के हो त? चबाउनु। च्यु, ओके, च्यु भनेको चबाउनु। च्यु your food, आफ्नो खाना राम्ररी चबाऊ। Well before you swallow it, okay, निल्नु अघि। ओके, के त निल्नुलाई के भन्ने त? Swallow, SWALLOW, swallow. CHEW, chew भनेको चाहिँ चबाउनु। ओके, सो तपाईँले आफूभन्दा सानोलाई अथवा कसैलाई तपाईँले चाहिँ भोजनलाई निल्नु अघि चाहिँ राम्ररी चबाऊ अथवा राम्रोसँग चबाएर चाहिँ निल भन्ने पनि भयो। यही वाक्य तपाईँले बोल्न सक्नुहुन्छ। ओके, सो अर्को छ मुस्काएर धन्यवाद देऊ अथवा मुस्कुराएर चाहिँ धन्यवाद देऊ। कसैलाई चाहिँ हाँसेर स्माइल गरेर चाहिँ के त धन्यवाद देऊ भन्न खोजेको। सो यसको अङ्ग्रेजी smile your thanks, smile your thanks. Okay, आफ्नो मातापिताको सहयोगी बन, आफ्नो मातापिताको सहयोगी बन भनेर चाहिँ अङ्ग्रेजीमा तपाईँले कसैलाई बोल्नु पर्यो। कसरी बोल्नुहुन्छ त? Be helpful to your parents, be helpful to your parents. Okay, so अर्को छ झुटो कदापि नबोल्ने बानी बसाऊ। के त झुट बोल्ने बानी नबसाला भन्न खोजेको। कहिले पनि के त झुट बोल्ने बानी नबसाला, किनकि कहिले पनि झुट बोल्नु हुँदैन, झुट बोल्ने त राम्रो कुरा होइन, हैन? सो तपाईँले चाहिँ झुटो बोल्ने चाहिँ झुटो कदापि नबोल्ने बानी बसाऊ, कहिले पनि झुट नबोल्ने के गर्ने त बानी बसाल भन्न खोजेको। सो यसको अङ्ग्रेजी के हुन्छ त? Make a habit of never telling lies, make a habit of never telling lies. Okay, ढिलो उठ्ने नहौ, ढिलो उठ्ने नहौ। ओके, के भनिन्छ यसको अङ्ग्रेजीमा? Don't be a late riser, don't be a late riser. ढिलो आउने नहौ भन्नु पर्यो। तपाईँले कसैलाई ढिलो आउने नहौ, ढिलो नआऊ भन्न खोजेको होइन कि ढिलो आउने नहौ, ढिलो आउने चाहिँ नबन भन्न खोजेको। Don't be a late comer, don't be a late comer. के त लेट कमर नहौ, ढिलो आउने नहौ बोल्नु पर्यो भने चाहिँ। जस्तो अर्को छ हडबडमा काम नगर अथवा हतारमा काम नगर। कोही एकदमै हडबडाएर गर्छ नि काम, त्यसलाई चाहिँ के त हतार हतार गरेर चाहिँ काम नगर, हडबडमा काम नगर भनेर चाहिँ तपाईँले बोल्नु पर्यो। So don't work in a hurry, don't work in a hurry. Okay, hurry भनेको के हो त? हतार अथवा हडबड, हैन? हडबडिनु वा हतारिनु। अर्को छ अरूको फाइदा नल्याऊ, अरूको फाइदा नल्याऊ, हैन? बोल्नु पर्यो अरूको फाइदा नल्याऊ, हैन? बोल्नु पर्यो भने चाहिँ don't take advantage of others, don't take advantage of others. Okay, कहिले रिस नदेखाऊ, कहिले रिस नदेखाऊ। Never lose your temper, never lose your temper. कोपिलाहरू नटिप। कोपिलाहरू भनेको त भर्खर फुलको कोपिलाहरू लागेको हुन्छ नि, जस्तो के कुनै रुखहरूमा कोपिलाहरू हुन्छ नि भर्खर भर्खर, त्यसलाई हामीले कोपिला भनिन्छ नि। सो कोपिलाहरू नटिप, हैन? भन्नु पर्यो भने चाहिँ के भन्ने त? Don't pluck buds, don't pluck buds. Pluck भनेको नटिप, यसो टिप्नु हो। सो नटिप भन्दा डोन्ट आयो अगाडि। सो कोपिलालाई के भन्ने त? Buds. Okay, buds, BUDS। बेकारी नबन अथवा खाली नबस, हैन? यत्तिकै नबस, बेकार नबन, हैन? बेकारी नबन भन्नु पर्यो तपाईँले। एकदमै खाली कोही बसिरहेको छ भने चाहिँ बेकार भएर नबस, हैन? खाली भएर नबस, केही गर भनिन्छ नि। सो बेकारी नबन, don't be idle, don't be idle. हल्ला नगर, हल्ला नगर। Don't make a noise, don't make a noise. Okay, so अर्को छ कसैलाई दिक्क नपार, कसैलाई दिक्क नपार के कसैलाई चाहिँ हैन केही नजिज्याउ भन्न खोजेको क्या। दिक्क भनेको चाहिँ डिस्टर्ब नगर भन्दा फरक भयो, दिक्क पार्ने, कसैले एउटा झिझाउने काम गर्ने हैन, त्यस्तो काम गर्दाखेरि चाहिँ के भनिन्छ त्यसलाई? Don't bother anyone. दिक्क पार्नु, bother. Okay, don't bother anyone. कहिले झुट नबोल, कहिल्यै झुटो नबोल। झुटोलाई के भन्ने त? लाई भनिन्छ। ओके, बोल्नुलाई टेल भनिन्छ। अब नबोल भन्नु पर्यो भने चाहिँ के भन्ने त? कहिल्यै भन्नु पर्यो भने चाहिँ नेभर भयो। सो यसको अङ्ग्रेजी चाहिँ एकदमै इजी छ, तपाईँले गेस गरिसक्नु भएको छ होला, हेरौँ। Okay, never tell a lie. के भन्ने त? नेभर टेल अ लाई, कहिल्यै झुटो नबोल। ओके, अरूसित झगडा नगर, अरूसित झगडा नगर हैन बोल्नु पर्यो भने चाहिँ do not quarrel with others अथवा don't quarrel with others. अरूको खिसी नगर अथवा अरूको खिल्ली नउडाऊ हैन भनिन्छ नि, खिसी नगर, खिसी गर्नु हुँदैन। के भन्ने? Don't deride others, don't deride others. Okay, अर्को छ सडकमा नथुक। सडक भनेको त रोड भयो, अब यसलाई थुक्नु नथुकलाई चाहिँ के भन्ने त? थुक्नुलाई के भनिन्छ? स्पिड। नथुक भन्यो भने चाहिँ डोन्ट अगाडि लगाउनु। जस्तो इक्जाम्पल अङ्ग्रेजीमा के भन्ने? Don't spit on the road, don't spit on the road. कुकुरलाई नजिस्काऊ। सो बाटामा हिँड्ने केटाकेटीले जिस्काउँछन् नि, कुकुरलाई ढुङ्गाले हान्ने होइन, त्यस्तो गर्छ नि। सो कुकुरलाई नजिस्काऊ, तपाईँले देखेपछि चाहिँ बोल्नुहुन्छ। सो अङ्ग्रेजीमा चाहिँ के भन्ने? Don't tease the dog. Tease भनेको जिस्काउनु हो, नजिस्काऊ नेगेटिभ बनाउँदाखेरि चाहिँ डोन्टको प्रयोग गर्ने। Okay, so don't tease the dog. जनावरलाई ढुङ्गाले नहान, के भन्ने? Don't throw stones at the animal, don't throw stones at the animal. तिमीलाई नचाहिने चिजहरूमा पैसा खर्च नगर, फजुल खर्च नगर अथवा व्यर्थ खर्च नगर हैन। आफूलाई चाहिने सामान मात्रै किन, नचाहिने सामानमा किन पैसा खर्च गर्छौ? सो नगर, फजुल खर्च नगर हैन, व्यर्थमा खर्च नगर। तपाईँले कसैलाई बोल्नु पर्यो भने चाहिँ कसरी भन्ने त? Don't waste your money on things you don't need, don't waste your money on things you don't need. Okay, अर्को छ आफ्नो समय खेर नफाल हैन, केही गर, खाली समय भए पनि केही गर, तर समय चाहिँ आफ्नो खेर नफाल बोल्नु पर्यो नि हैन। सो आफ्नो समय खेर नफाल, यसलाई चाहिँ हामीले अङ्ग्रेजीमा चाहिँ कसरी भन्ने त? Don't waste your time, don't waste your time अथवा आफ्नो समय चाहिँ बर्बाद नगर हैन। तपाईँ के भन्नुहुन्छ त? खेर नफाल भने पनि हुन्छ, तपाईँले बर्बाद नगर भन्नुहुन्छ भने पनि don't waste your time. Okay, घमण्ड नदेखाऊ भनिन्छ नि, कोही एकदमै घमण्ड आफ्नो देखाउँछ नि हैन। सो घमण्ड नदेखाऊ, घमण्ड देखाउनु पर्दैन, सो घमण्ड नदेखाऊ। Don't show any arrogance, don't show any arrogance. बकबक नगर अथवा बकवास नगर, बेकारको कुरा नगर हैन। कोही पटापट बोलेर आउँछ नि, सो के भन्ने? बेकारको कुरा नगर अथवा बकवास नगर, के भन्ने यसलाई अङ्ग्रेजीमा? Don't talk nonsense, don't talk nonsense, don't talk nonsense. Okay, अर्को छ हिम्मत नहार, हतोत्साह नबन हैन। कसै चाहिँ एकदमै केही गर्नको लागि चाहिँ हिम्मत हारिरहेको छ भने तपाईँले मोटिभेसन गर्नु पर्यो उसलाई। सो हिम्मत नहार, हतोत्साही नबन हैन, बोल्नु पर्यो। सो अङ्ग्रेजीमा तपाईँले कसरी भन्नुहुन्छ त? Don't lose heart, don't lose heart. Okay, हिम्मत नहार, don't lose heart. Okay, that's all for today. So यो भिडियो तपाईँलाई कस्तो लाग्यो? तपाईँले यो भिडियोमा हामीले कति 50 जति चाहिँ हामीले सेन्टेन्सहरूको प्र्याक्टिस गर्यौँ, जुन हामी आफ्नो डेली लाइफमा बोल्ने गर्छौँ। तपाईँ पनि यी सेन्टेन्सहरूलाई चाहिँ कण्ठ पारेर तपाईँ आफ्नो डेली लाइफमा चाहिँ बोल्ने बानी बसाल्नु पर्यो। अङ्ग्रेजी सुरुवात गर्दाखेरि नै हामीले यस्ता डेली युज सेन्टेन्सबाट चाहिँ बोल्न सुरु गर्न सक्छौँ। ओके, I hope तपाईँलाई यो भिडियो मन पर्यो होला र तपाईँले केही सिक्ने मौका पाउनुभएको छ होला। तपाईँलाई केही सिके जस्तो लाग्छ भने चाहिँ भिडियोलाई लाइक गर्नुहोला। ओके, र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। Thank you so much for watching.